दर्शकबिन, यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सरोज राई र सिंह तामाङ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नमस्ते।
नमस्ते।
अब तपाईँहरू यहाँ आज खाना खुवाउन आउनु भएको छ प्रणालीमा, पाइप जोड्ने टोली र पाइपको अगाडिको बाटो सफा गर्ने टोली, जुन अगुवा टोली छ नि कोकाको दोस्रो कोकाको अगुवा टोली, पाइपको अगुवा टोली जोड्ने, बाटो सफा गर्ने, बाटोमा चाहिँ बनाउँदै अगाडि बढ्ने टोलीलाई आज यो चाहिँ सहयोग कसले कहाँ कहाँबाट पठाइदिनु भएको छ सरोज दाई?
यो आजको चाहिँ युकेबाट समला बहिनीले भन्दै थियो, युकेबाट आएको र अनि यो प्लसमा चाहिँ रोहित, हाम्रो रोहित भाइ मार्फत 8,000 आएको भन्ने अहिले समला बहिनीले जानकारी दिएको छ होइन। उहाँबाट आएर चाहिँ यो चाहिँ हामीले पाइप जोड्ने हरूलाई चाहिँ आज चाहिँ खाना खुवाउनु यहाँ आएको छौँ र अस्ति चाहिँ हामीले टुइचन टोलीलाई दिइसक्यौँ। अब बाँकी यहाँनिर थियो, दुईटाकै लागि आएको, तर अस्ति यहाँको टोलीहरू चाहिँ माथि फेरि बाटो बनाउनु भी कहाँ गएको कारणले गर्दाखेरि चाहिँ सामान रहेको थियो कि मुहानमा
बाटो बनाउनु होइन, त्यो मुहान
मुहान सफा गर्न।
सफा गर्नलाई जानुभएको थियो।
मुहान सफा गर्नु गएको कारणले गर्दा चाहिँ नि आज
त्यही भएर हामीले चाहिँ अनि त्यो टुचन टोलीलाई मात्रै खुवायौँ, अनि यहाँ चाहिँ बाँकी राखेको थियौँ क्या। अनि त्यही भएर आज चाहिँ हामी
बेलुकाको पालो यहाँ पऱ्यो।
बेलुकाको चाहिँ हजुर
पाइप जोड्नेहरूलाई यसरी अहिले चाहिँ ल्याएको छौँ हामीले खानासाना बनाएर खुवाउनुलाई।
अब यो दाताहरूले यसरी सहयोग गरिराख्नुपर्छ। जति पनि नेपाली भाषा बोल्छन्, नेपाली भाषा बुझ्छन् होइन, यी विश्वमा छरिएर बसेका नेपालीहरूले अहिले धरानको खानेपानीको लागि जोहो गरिराख्नु भएको छ। जोहो गर्दा गर्दै पनि अब विभिन्न तरिकाले तौरले आगो नलागोस् भनेर दिनै पछि हर्क मेयर हर्क साम्पाङ लागि पर्नु भएको छ। तपाईँहरू पनि अभियन्ताज्यूहरू, तपाईँहरू श्रमदाताज्यूहरू पनि लागिराख्नु भएको छ। यति गर्दा गर्दै पनि अहिले हिजो मात्रै 3 ठाउँ आरा लायो पाइपमा। यसलाई कसरी लिनु भएको छ? तपाईँहरू जस्तै युवा, तपाईँहरूले चाहिँ रगत पसिना बगाएर अगाडि बढिराखेको बेला कस्तो लाग्छ तपाईँहरूलाई? चाहिँ आरा पाइपमा आरा लाग्दा तपाईँहरूको मनले के भन्छ?
यो चाहिँ साह्रो दुःखको कुरा हो यो है। अब यस्तो खडेरीको बेलामा अब पहिला पनि काटिदिएकै हो, फेरि अस्तिको दिन हिजोको दिन पनि फेरि आराले ती तिन ठाउँ काटिदियो है। तर यो जहिले पनि किन यति बेला चाहिँ काटिदिन्छ क्या, यो चाहिँ बर्खाको बेला, यो जब खडेरीको समय हुन्छ नि, जहिले पनि त्यो एरियामा होइन पाइपहरू काटिएको हुन्छ है। अनि अब खै यो के भन्नु यो काट्नेलाई पनि होइन। अब यसलाई पत्ता लगाउनु लागि चाहिँ म चाहिँ के भन्छु भने यसलाई यो मान्छे काट्नेलाई पत्ता लगाउनु लागि चाहिँ हामीले स्वतन्त्र नागरिक समाज उयोबाट चाहिँ हामीले 10-15 जनाको चाहिँ एउटा टोली बनाएर है, टोली बनाएर चाहिँ यसलाई यो एरियामा चाहिँ मजाले रुँगेर हामीले सर्च गरेर होइन गोप्य तरिकाले है गऱ्यो भने चाहिँ यो काट्ने चाहिँ एक दिन अवश्य पक्राउ खान्छ।
भनेपछि अब स्वतन्त्र नागरिक समाजका तपाईँहरू जस्तै युवाले दुम्सी रुङे जस्तो रुङ्ने हो।
हजुर हजुर हो, यसरी मात्रै लाग्छ, त्यसरी रुङ्नुपर्छ, पत्ता लाग्छ।
त्यसरी रुङ्नुपर्छ, अनि मात्रै पत्ता लाग्छ, थाहा हुन्छ कुन चाहिँ रहेछ त त्यस्तो व्यक्ति।
पक्राउ परेपछि के हुन्छ त?
पक्राउ परेपछि त त्यस्तो साध्य नै छैन नि त्यसको के हुन्छ भनेर।
पक्राउ सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर पक्राउ चाहिँ गर्नु सक्नु पर्यो क्या। पक्राउ गरिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ अब त्यति बेला नै उयो हुन्छ अब है। यहाँ त दुनियाँ अब यो धरानलाई पानी खुवाउने पानी यसरी खडेरीको बेलामा काटिदिँदाखेरि त होइन कस्तो हुन्छ होला अब है। तर यसको लागि चाहिँ अब जस्तै यो काट्नेलाई पनि अब यो सुराकी दिने त्यस्तोलाई अब इनाम पनि राख्नु भएको छ मेयर साहब,
मेयर साहबले त 1 लाख र इनाम राख्नु भएको छ।
तर यसरी पत्ता लाग्दैन यो। यसलाई चाहिँ मैले जुन भने नि, यसलाई चाहिँ
भनेपछि यसलाई इनाम होइन, यसलाई दुम्सी रुङ्ने पाराले रुङ्नै पर्ने हुन्छ।
यसलाई इनामले चाहिँ होइन, यसलाई दुम्सी रुङ्गाइले चाहिँ यसरी गरेर चाहिँ अवश्य एक दिन चाहिँ फेरि
दुम्सी रुङ्गाई भन्नाले पनि यस्तो हो क्या, हामीले जस्तो यो अब पटनाली एरिया भयो, यसबाट अब 10-12 जना हाम्रो स्वतन्त्र नागरिकको टिम माथि जङ्गलमा खटाइदिनु पर्छ क्या होइन।
टिम
अनि यो डाँडाघोपा एरिया, त्यो त्यहाँबाट पनि फेरि स्वतन्त्र नागरिककै टिम 10-12 जना त्यो एरिया कभर गर्ने, त्यो हुन्छ नि जङ्गलमा हाम्रो पाइप बिछ्याएको लाइन, त्यहाँ खटाउनु पर्छ। अनि यो बगुवा लाइनमा हो त्यसरी नै, त्यसरी गऱ्यो भने चाहिँ ठाउँ ठाउँमा
भनेपछि ठाउँ ठाउँमा ठाउँ ठाउँ गौडा रुङ्नु पर्ने
ठाउँ ठाउँमा
गौडा
भयो।
गौडा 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 गौडा
रुङ्नुपर्छ।
भनेपछि दुम्सी मृगलाई खरायोलाई गौडा रुङ्गे जस्तो रुङ्नु पर्ने भयो।
गौडा रुङ्गे जस्तो हो। त्यसरी चाहिँ कन्फर्म पक्राउ खान्छ, नभए चाहिँ सकिँदैन।
पक्राउ खान्छ।
त्यो इनाम राखेर भनिन्छ नि, त्यो चाहिँ सकिँदैन। पहिला पनि त काटेकै हो नि त, पहिला पनि मेयर साहबले इनामै राखेको थियो जस्तो लाग्छ मलाई, होइन? तर यसरी चाहिँ हुँदैन। यसलाई चाहिँ टिम छुटाएर एरिया एरिया एरियामा त्यसरी चाहिँ पक्का यसलाई चाहिँ गौडा गौडामा रुँगे भने जस्तो यसलाई यसरी रुँगेर चाहिँ त्यहाँ निहालेर वाच गरेर र चाहिँ बस्नुपर्छ, पक्राउ खान्छ एक दिन।
भनेपछि यो चाहिँ ग्रुपलाई, यो चाहिँ गौडा रुङ्ने ग्रुपलाई चाहिँ स्वतन्त्र नागरिक समाजले कहिले चाहिँ परिचालन गर्ला, कहिले चाहिँ यसलाई चाहिँ फिल्डमा खटाउला त?
हजुर, यो चाहिँ मलाई मनमा लागेको कुरा है। यो चाहिँ अब यो चाहिँ होइन, यो मलाई मनमा लागेको र यो काट्नेलाई चाहिँ कसरी पत्ता लगाउन सकिन्छ र कसरी पक्रिन सकिन्छ भन्ने कुरामा चाहिँ अहिले मैले बोलेँ। यसरी स्वतन्त्र नागरिक समाज एउटा टिम खटेर अब यो चाहिँ अब स्वतन्त्र नागरिकको हाम्रो अध्यक्ष होइन समीर तामाङ, अब यो चाहिँ मिटिङ उहाँले बोलाएर यसरी गरे, यो त तत्कालीन गर्नुपर्ने हो।
भनेपछि तुरुन्त अध्यक्षले मिटिङ बोलाउनु पर्ने भयो।
तुरुन्त मिटिङ बोलाएर त तुरुन्तको तुरुन्त गर्नुपर्ने हो है।
मिटिङ राख्यो।
तुरुन्तको तुरुन्त मिटिङ राखेर ठ्याक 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 उयो गरेर मिटिङमा यो गर्ने भनेर गर्छ। यो तुरुन्त यता हालै गर्नुपर्ने हो। खै त अहिलेसम्म के त्यस्तो हामीलाई चाहिँ यो मनमा लागेको कुरा बोलेको, तर यो त तुरुन्त राख्नुपर्ने हो नि त, तर अहिलेसम्म राखेको छैन यो।
भनेपछि किन मौन छ त स्वतन्त्र नागरिक समाज?
अब यसमा चाहिँ भाइ तिमीलाई कस्तो लाग्छ है अब होइन सिंह भाइ होइन?
सिंह सर।
खै मौन भन्नाले पनि अब मान्छे चिनेको छैन, काट्ने मान्छे, त्यो पाइप काट्ने मान्छे, अब कसलाई के भन्नु अनि त्यहाँनिर गएर होइन। अब त्यही हेऱ्यो, दुःख व्यक्त गर्यो, अनि आयो, अनि त्यही पाइप फेरि लगेर जोड्यो, त्यही त हो नि। अब मान्छे चिनेको भए पो।
अब यस्तो यो चाहिँ कस्तो हुन्छ भने स्वतन्त्र नागरिक अब यो अब हाम्रो उयो पनि छ है।
अनि
अब यसमा चाहिँ सदा अध्यक्ष अब सचिवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो हेरेर चाहिँ यसरी चाहिँ तुरुन्त यो चाहिँ हामीले यसरी गर्नुपर्छ र यसरी हाम्रो जहिले पनि यो खडेरीको बेलामा त्यही एरियामा पाइप काटिन्छ भनेर चाहिँ अब पहिलादेखि नै थाहा छ नि त। उहाँहरूले चाहिँ यो मिटिङ चाहिँ तुरुन्त राखेर चाहिँ यसरी टोली छुट्याएर है स्वतन्त्र नागरिक उयोबाट चाहिँ यसरी चाहिँ गर्नुपर्छ, सर्च गर्नुपर्छ, गस्ती गर्नुपर्छ ठाउँ ठाउँबाट भनेर चाहिँ यो चाहिँ तुरुन्तको तुरुन्त गर्नुपर्ने हो होइन। अब उहाँहरूले खै यो विषयमा त केही पनि बोलेको छ जस्तो त लाग्दैन मलाई होइन।
खालि यही एरियामा काटिनुको कारण चाहिँ किन होइन?
होइन, यही एरियामा चाहिँ किन यही एरियामा मात्रै काटिन्छ क्या
यो त 17 नम्बरको तपाईँहरूको एरिया पऱ्यो
हो त नि।
हो,
होइन?
हजुर हजुर,
तपाईँ स्वतन्त्र नागरिक समाजको तपाईँ पनि एउटा सदस्य हो 17 नम्बरको।
हजुर, हो त।
के छ त यस विषयमा?
खोइ अब यो एरियामा प्रायः जसो काटी नै राखेको हुन्छ खडेरीको बेला।
काटी नै राखेको छ, डढाइ नै राखेको हुन्छ यहाँ।
यहाँनिर अरूभन्दा नि मेयर साहबलाई विफल पार्नको लागि जस्तो लाग्छ मलाई चाहिँ है। अब यतिखेर होइन, यो खडेरीको मौसममा यतिखेर चाहिँ काटिन्छ क्या पाइप।
काटिन्छ, डढाइन्छ होइन?
डराउँछ होइन।
मेयर साहबको भिजन, मेयर साहबको त्यो पानी अब खुवाउने त्यो छ नि, त्यसमा चाहिँ विफल पार्न खोजेको छ होइन। त्यही जस्तो लाग्छ, विफल पार्नकै लागि हो खास चाहिँ।
तपाईँलाई के लाग्छ त, मेयर साहबलाई विफल पारेको कि सिङ्गो धरानवासीलाई विफल पारिरहेछ यहाँ?
यो त सिङ्गो धरानवासीलाई विफल पारेको हो नि त। अब यो पानी काट्दैपछि 17 र 11 त काकाकुल भयो, आएन पनि हाम्रोमा होइन।
आएन, आएन नि, पाइप काटिएको रहेछ होइन।
3-4 दिन आयो त पानी, भऱ्यो भन्दा यहाँ पाइप काटेको रहेछ। अनि 17 र 11मा पानी आएन पनि।
17 नम्बरको जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ त?
खै त्यो
तपाईँहरूले घचघचाउनु भएको छैन?
बारेमा हामीलाई त थाहा छैन त्यसमा चाहिँ होइन।
हामी प्रतिनिधिहरू
जनप्रतिनिधिलाई त थाहा हुनु पर्यो होला नि त आफ्नो एरियाको।
हुन्छ, तर आफ्नै एरिया हुन्छ, तर हामी त्यस्तातिर चासो छैन होइन। हामी चाहिँ यो पानी दोस्रोलाई होइन छिटै सफल पार्ने, यो फायर लाइन होइन डढेर नलागोस् अनि यो पाइप नकाटियोस् होइन भन्ने उयोमा चाहिँ होइन एकदम उयो छौँ होइन। अब प्रतिनिधि, अब वडाको प्रतिनिधिहरूलाई घचाइ के चाहिँ गर्नु? अब उहाँहरूले प्रतिनिधिहरूले पनि यो काट्नु हुँदैन, यो जलाउनु हुँदैन राख्ने भए त पहिल्यै पनि राख्थ्यो होला नि त यो होइन। पहिला पनि काटेकै हो, डढेकै हो होइन। अब यसपालि पनि काटियो, अब कुनै दिन फेरि डढाउनु पनि बेर छैन अब है। यो खडेरीको जहिले पनि यस्तै गर्छ है। अनि अब यो त अब प्रतिनिधिलाई अब के भन्नु, अब हामीले के घच्काइराख्नु, उहाँलाई त होइन सबै थाहा भएकै कुरा हो जस्तो लाग्छ मलाई होइन।
अब यो कोका वानबाट आएको पाइपले धेरै सहज भएको छ 17 र 11लाई।
पानी
त्यो भन्ने त अब उनीहरूले पनि
र त जनप्रतिनिधि मान्छेले त बुझेको होला त यो कुरा त होइन।
उनीहरूले बुझ्नु पर्यो, उनीहरूले भन्नु सक्नु पर्यो। उनीहरूलाई त वास्तै छैन नि।
मेयर साहबले कार्यपालिकामा एउटा सानो कुरालाई चाहिँ उ गर्दाखेरि कार्यपालिका सदस्य विषय नम्बर वडाका अध्यक्षहरू बुरुक बुरुक टेबल ठोकेर उफ्रिन्छ। यतिखेर यो जनताको काम गर्न आएको हामी भनेर कुरा गर्नुहुन्छ उहाँहरूले। तर यतिखेर परेको बेला अहिले त यो त श्रम अभाव हुने समयमा यसरी ती तीन ठाउँ आरी लाग्दाखेरि किन मौन छन् वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू किन मौन छन्?
म त उनीहरूले पनि विफलै बनाऊँ भन्ने जस्तो पो लाग्छ यो विषयमा चाहिँ होइन। अब खै त उनीहरू बात छ मात्रै, अब यस्तो भइरहेछ धरान जस्तो ठाउँमा पाइप काटिँदाखेरि होइन, उहाँहरू खै एक शब्द बोलेको छ त यो विषयमा? छैन नि होइन। म त उनीहरूले पनि ठिकै पऱ्यो भन्छ जस्तो पो लाग्छ मेरो मनमा त। बोल्नुपर्ने हो नि त उनीहरू पनि यसरी काटिएको छ यति बेला।
भन्नुहुन्छ त जनताको लागि काम गर्नु आएको भनेर ड्याम ड्याम टेबल हान्नुहुन्छ त।
होइन, त्यो कार्यपालिक बैठकमा त्यस्तो भन्छ के।
यतिखेर जनताले चाहिँ 11 र 17 को जनताले पानी खानु पाएको छैन, यतिखेर कहाँ जानुभएको छ उहाँ जनप्रतिनिधिहरू भनिदिनुहोस्।
तिनीहरू त खै राम राम बगलीमा छोरा पो होला होइन।
त्यसो भने उहाँहरू मुखमा राम राम बगालीमा छोरा हो।
हामी काम गर्नु आएको भनेर त ड्याम कि ड्याम ठोक्छ। खै त अब यहाँ पाइप काटियो यत्रो होइन, यत्रो उयो भइरहेछ, श्रमबाट धरानमा पानी लगिँदैछ उहाँहरूले होइन।
दुनियाँ कहाँ कहाँबाट विदेश देश विदेशबाट यहाँनिर बरु श्रम गर्नुको लागि मान्छेहरू आउँछ होइन।
श्रम गर्नु आइरहेछ होइन, धरान बाहिर बाहिरबाट होइन।
उनीहरू एकचोटि आएर यहाँनिर हाई हेल्लो पनि छैन। त्यो पाइप तान्नु त परै जाओस् होइन, यहाँनिर आएर एकचोटि उपस्थित भएको छ त यो श्रमबारको दिन छैन त।
छैन
त्यो त अनि फेरि मेयरले चिठी पठाउनु पर्यो हामीलाई भन्नुहुन्छ नि त उहाँहरू।
खै चिठी पठाए पनि म त आउँछ जस्तो त लाग्दैन, उनीहरूको त भन्ने बाटो मात्रै होला होइन।
चिठी पठाए पनि आउँदैन
चिठी पठाए पनि आउँदैन
चिठी काट्नु पर्यो हामी जनप्रतिनिधिलाई भन्ने
होइन। उनीहरूको त
उनीहरू।
भनाइ छ नि।
जनताकै प्रतिनिधि हो भने चिठी नपठाइकन आउँछ।
किन चाहिँ होइन। ल उनीहरूलाई जनताले नै भोट दिएर जितेर आएको वडा अध्यक्ष भएकोहरू हो नि त। र यस्तो विकासको कुरोमा किन चिठी काट्नु पर्ने, त्यो आवश्यक चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। उनीहरूलाई के चिठी नै काटेर बोलाउनु पर्ने भन्ने चाहिँ म त्यो चाहिँ आवश्यक चाहिँ देख्दिनँ। उनीहरूलाई पनि त्यही वार्डको जनताहरूले भोट दिएर अध्यक्ष बनेको हो नि त होइन। यो विकासको कुरामा त आफै जोडिनुपर्छ नि, किन चिठी काटेर बोलाउनु पर्ने, म चाहिँ त्यो आवश्यक चाहिँ देख्दिनँ है।
झन् सबै मिलेर होइन।
उसो त सबै मिलेर होइन अगाडि बढ्नुपर्ने होइन। अब चिठी काट्नुपर्ने त्यो चाहिँ म आवश्यक चाहिँ विकासको कुरामा है, त्यो पनि पानी जस्तो कुरामा हो।
विकासको कुरा
अहिले किन मौन छन् त उहाँहरू? किन चुपचाप छन्? जनता काकाकुल भइरहेछ।
उनीहरू त पहिलादेखि नै चुपचाप नै बस्यो, पहिलाको काट्दा र उयो जल्दा पनि उनीहरू त चुपचापै मै नै बसेको हो होइन। अब अहिले पनि मै नै बसेको छ होइन। उनीहरू त मै नै बसिरहेछ नि।
उनीहरूलाई त त्यो बारेमा त न उयो
अब उनीहरूको उयोमा चाहिँ भिजन चाहिँ यसरी विकास नगरोस् होइन, यो नगरोस्, यसलाई चाहिँ कसरी होइन विफल बनाम भन्नेतिर मात्रै लागिपर्छ क्या। उनीहरूको चाहिँ षड्यन्त्रहरू हुन्छ जस्तो लाग्छ है मलाई। नभए त्यस्तो नहुने भए त अब धरानमा पानी जस्तो कुरामा त होइन उनीहरू पनि काँधमा काँध मिलाएर होइन हैँसेमा हैँसे गरेर आएर जोडिनु पर्ने हो नि त होइन।
हो, यो अब बेथिति कुरीति यस्ता चाहिँ विध्वंसकारी काम कारबाही भइरहेको बेला 10 दल मिलेर किन चाहिँ भन्दैनन् त?
मिलेर
यो मेयरलाई हप्काउनु मात्रै 10 दल मिल्ने हो त?
हो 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 त हो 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 हो
मेयरलाई हप्काउनु मात्रै 10 दल मिल्ने हो त? यो यतिखेर पाइप काटेको बेला 10 दल किन बोल्दैन?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो हो त नि। अब यो त हामीले त दुनियाँ यो त यो
अनि तपाईँको बजेट झार्नुलाई होइन, अब यहाँनिर अहिले करोडौँ अरबौँको बजेट खानेपानीमा झार्नुलाई हो भने त फेरि 10 दल मिल्थ्यो होइन। उहाँबाट ऋण ल्याएर होइन, अनि त्यहाँदेखि लु ठुलो अब उयो प्रोजेक्ट गरौँ खानेपानीको भनौँ भने त सबै मिल्थ्यो त्यहाँनिर।
मिल्थ्यो नि, मिल्थ्यो।
अहिले जनताको धारा चट चट काटिरहेको छ 2-3 ठाउँमा, किन बोल्दैनन् त दलहरू?
खोइ त नि छैन, चुपचाप छ,
विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दलका चाहिँ विज्ञ व्यक्तिहरू किन बोल्दैन अहिले?
त्यो त के भने अब ठेक्का पट्टा हुँदैन, कमिसन हुँदैन होइन होइन, त्यही त हो।
खानु पाउँदैन।
अब यो त श्रमबाट भइरहेको छ।
न नगरको एक पैसा पनि लगाएको छैन। यहाँ त सबै दाताहरूले देश विदेशबाट दिएको पैसा दाताहरूले यो त यो दोस्रो पनि भएको हो, अहिले पहिलो सफल भयो, दोस्रो पनि अब सफल हुन आँटिसकेको छ होइन। अब यसमा त यो न टेन्डर हुन्छ, न कमिसन हुन्छ, न के हुन्छ, यहाँ त केही हुँदैन, त निष्पक्ष तरिकाको हुन्छ काम होइन। त्यही पनि होला होइन। अब त्यस्तो अरू जस्तो बजेट लिएर त्यो ठेक्का टेन्डर उडाउने यो भए त अनि आउँथ्यो नि, ए आइहाल्थ्यो नि, त्यो छ हुँदैन नि त।
त्यतिखेर त आइहाल्थ्यो नि त नि।
भनेपछि यो खालि प्रतिशोधको भावना मात्र राखिरहेको छ नि हर्क साम्पाङसँग।
हजुर, हो त नि, हो त नि।
त्यही प्रसिद्ध त्यहीको भावना राखेर त अहिले चुपचाप छ त नि।
उसलाई चाहिँ
त्यत्रो प्रतिनिधिहरू कति छ कति छ नि यहाँनिर।
बोल्नु होइन, ठिक हो क्या प्रश्न यो, किनभने यत्रो पानीको पाइप काट्दाखेरि किन बोल्दैन, किन आवाज उठाउँदैन क्या यो 10 दलहरूले होइन, कार्यपालिकामा किन उठ्दैन होइन। तर
कार्यपालिकामा त एउटा कुरा चाहिँ अलिकति ठुलो स्वर मेयरले गर्यो भने जडेम जडेम टेबल भाँचौँला जस्तै गरेर टेबल ठोक्ने ती कार्यपालिका सदस्य, ती वडा अध्यक्षहरू किन बोल्दैन यतिखेर जनताको धारामा पानी काटिँदा?
टेबल ठोक्यो अब हो त नि। अब यो किनभने यो अब यसरी बोल्ने भए त पहिला अब कोका एकको पालोमा पनि काटिएको हो नि त, जलेको, त्यति बेला बोलिहाल्थ्यो नि त होइन।
जलेको हो।
अहिले दोस्रोको हुँदैछ होइन, त्यो उयो भयो र त कसरी बोल्छ उनीहरू त बोल्दै बोल्दैन नि, उनीहरू त मैन बस्छ नि, चुपचाप बस्छ
तर मेरो विचारमा चाहिँ यस्तो लाग्छ कि उनीहरू बोल्नु पर्थ्यो क्या अहिले, होइन?
र त हो त नि,
बोल्नु पर्थ्यो, हामीसँगै आएर हातेमालो गरेर जनतासँगै यहाँ श्रम गर्नु पर्थ्यो, होइन? हिँड्नु पर्थ्यो, के भएछ अरे भनेर सोधखोज गर्नु पर्थ्यो।
हो त नि,
त्यो गरेको भए उनीहरूलाई 84मा कति राम्रो हुन्थ्यो। जनताले हाई हाई गर्थ्यो, लु यस्तो प्रतिनिधि
जे जस्तो भए पनि पार्टी नमिले पनि आएर सघाएको छ,
सघाएको थियो
सघाएको छ,
जनप्रतिनिधिले जनता हेरेको छ, पार्टी हेरेको छैन भन्ने बनाउने थियो नि त होइन?
हो
यो सन्देश जान्थ्यो होला नि त जनताको दिमागमा।
जान्थ्यो नि त।
अहिले त जनता एकदम चाहिँ रुष्ट छ नि।
हो। यो चाहिँ 100% हो रुस त।
किन रुष्ट छन्?
अब किनभने
आफूले के अरे चुनेको जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यसँग किन रुष्ट छन् धराने जनता?
अब मलाई चाहिँ के लाग्छ, रुस त अहिले चाहिँ यो सञ्जालको उयो छ, सञ्जालबाट सबैले हेर्छ यो चाहिँ होइन, त्यही भएर सबै जनताहरू अहिले त चलाक भएको छ। अब पार्टीलाई त्यत्रो 30-32 वर्षसम्म हेरियो है, भोट दियौँ होइन, उनीहरूले खै केही पनि उयो गर्नु सकेन, खालि ढाँटो मात्रै। त्यसकै उयो चाहिँ फल चाहिँ अहिले यो जुन मेयर हाम्रो हर्क साम्पाङ जस्तो मान्छे चाहिँ जन्मियो क्या है। अब त्यो त जनताले बुझ्यो नि त। अब यो अब यस्तो गर्दा झन् कति मान्छे त खारिएको छ क्या यहाँनिर। अब कुन सेतो कुन कालो भन्ने चाहिँ अब चाहिँ प्रशस्त छुट्याइसकेको छ क्या जनताले, छुट्याइसकेको छ।
जनताले छुट्याइसक्यो
छुट्याइसक्यो।
कालो सेतो, अब चाहिँ कालोलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ भन्नेसम्म चाहिँ भइसकेको छ जनताहरू, अब चाहिँ
सेतोलाई भन्नुपर्छ।
जनतामा।
भइसकेको छ, त्यो चाहिँ चेतना आइसकेको छ।
भनेपछि हर्क साम्पाङले पछिल्लो समयमा जनतामा केही दिमागमा केही भरेको छ, चेतनाको खेती भरेको छ?
चेतनाको त्यो त भोलि त अब यस्तै यहाँ हेर्नु नि काम, उहाँको काम गराइहरू होइन, उसले विकास गरेको कुराहरूदेखि लिएर जेमा पनि हर्क मेयर साहबले चाहिँ एकदम राम्रो, जेमा पनि सबैसँग होइन हिँड्ने होइन, हातमाला गरेर कहाँ के छ बुझ्ने होइन, त्यस्तो भएको छ नि त होइन। त्यही हो चेतना क्या, मेयर भएपछि चाहिँ यतिको मेयर चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ चेतना चाहिँ भइसकेको छ क्या जनताहरूलाई।
अब वडा अध्यक्षहरू 84मा के होला नि त? दोहोरिएलान् नदोहोरिएलान्?
त्यो
अब
बारेमा त अब हामीले भन्नु मिल्दैन होइन, जनताले नै निर्णय गर्ने।
मिल्दैन होइन, जनताले नै निर्णय गर्ने हो। अब
के छ त तपाईँहरूको यसो मनसाय?
हामी चाहिँ यो चाहिँ
जनतासँग बुझ्दा तपाईँहरू जनतासँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
अब यो चाहिँ हामीले हाम्रो बिचमा फेर्नु नै पर्छ, फेर्नु नै पर्छ, अनि मात्रै झन् विकासले फड्को मार्छ,
विकास पनि हुन्छ, फड्को मार्छ त्यो हो।
फड्को मार्छ।
दलहरू कतिको हाबी हुन्छ धरानमा 84मा?
त्यति बेला त
अनेक
त्यतिखेर त मिल्ला नि फेरि 10 दल।
मिल्छ मिल्छ मिल्छ, गठबन्धन गरिहाल्छ।
त्यतिखेर त अनेकन गठबन्धन अरे अनि अनेकका हुन्छ नि त्यहाँ त।
त्यो चाहिँ गठबन्धन चाहिँ त्यो चाहिँ होइन गर्छ,
त्यतिखेर चलखेल
10 दलको गठबन्धन धराने जनताले तोड्ला
हुन्छ,
अनि
तोड्नु तोड्छ तोड्छ,
तपाईँको चलखेल, यो रुपियाँको चलखेल पनि धरै होला।
चलखेल डरलाग्दो हुन्छ,
भनेपछि 84को चुनाव चान्चुने हुँदैन धरानमा।
चौरा हुँदैन, खतरा हुन्छ, यस्तो चलखेल हुन्छ, खतरा हुन्छ चुनाव चाहिँ।
हुँदैन, खतरा हुन्छ।
धराने जनता झुक्किएला भन्दिनुहोस्।
नझुक्केला अब चाहिँ, झुकिँदैन, अब चाहिँ झुकिँदैन।
अब चाहिँ झोकिँदैन, झोकिँदैन, बुझेको छ।
जनताले बुझेको छ नि त, कस्तो मेयर आउँदाखेरि चाहिँ धरानमा यति विकास भयो होइन, पहिलाको मेयर आउँदा कति भयो भन्ने कुरा त होइन सबैले देखेको छ नि त होइन धराने जनताले। अब चाहिँ जनता चाहिँ झुकिँदैन।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै तपाईँहरूलाई लागेको कुरा के छ भने राखिदिनुहोस्।
अब म चाहिँ के भन्छु भने अब मेन कुरा त यो अब दुःखको कुरा चाहिँ के छ भने यो पाइप होइन ती तिन थोक काटियो होइन, यसलाई चाहिँ चाँडोभन्दा चाँडो होइन हाम्रो स्वतन्त्र नागरिक उयोबाट चाहिँ एउटा गठन गरेर एउटा टिम छुट्याएर चाहिँ यसलाई चाहिँ छिट्टो यसलाई चाहिँ गस्ती यसलाई गौडा गौडामा चाहिँ यसरी सर्च गरेर चाहिँ होइन यसलाई चाहिँ रोकथाम गरेर मान्छे चाहिँ पत्ता लगाउनुपर्छ भन्छु म चाहिँ।
गौडा गौडामा भन्नाले पनि जुन ठाउँमा प्रायः जसो काटिरहेछ नि
ठाउँ ठाउँमा यो एरिया एरिया यही त हो गौडा, त्यो काटिएको गौडातिर होइन
त्यो एरियामा चाहिँ एकदम निगरानी गरिराख्नुपर्छ क्या, अनि मात्रै पत्ता लाग्छ।
निगरानी गऱ्यो भने पत्ता लाग्छ
अनि यो अब मान्छेहरू भेला हुने ठाउँ कहाँ छ, दोकानहरू अलिक पाइक पर्ने स्थानमा गएर यसो सुराकीको भरमा पनि जानुपर्छ क्या हामी। अनि यसो गएर बुझ्ने, यसो ऊ यता पर यहाँनिर त्यो गौडामा मान्छेहरू भेला हुन्छ, यहाँनिर चौतारामा हो, त्यहाँनिर सानो दोकान छ नि त्यो चौतारामै, अनि त्यहाँ गएर बुझ्ने यस्तो भएको रहेछ भनेर यसो सूचना लिने, त्यसरी पनि पत्ता लाग्छ क्या, काट्ने मान्छे थाहा हुन्छ नि त नि।
चौतारामा।
त्यही हो अब।
तर यो अब यो इनामै राखेर होइन पत्ता लगाउने सुइको दिनलाई त्यो भने यो चाहिँ सम्भव छैन, यसरी चाहिँ पत्ता लाग्दैन।
भनेपछि पत्ता लाउनु भन्दा गौडा रुङ्नु राम्रो
त्यसरी त्यो टोली छुट्याएर होइन त्यसरी गर्दाखेरि चाहिँ यो चाहिँ काम सक्सेस हुन्छ।
हुन्छ। हस् हस्।
ल हस्, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।